ल साथीहरू, अहिले चाहिँ तपाईँलाई आज 2083 असार 3 गते राति 9 बजेर 38 मिनट भइसकेको छ। अहिले हामी मुगलिनको तुइन खोलामा छौँ। मुगलिन कट्ने बित्तिकै एक्कासी पहिरो गयो यहाँ, सुक्खा पहिरो हेर्न सक्नुहुन्छ। यी झरिरहेको छ यहाँ। म त पनि अल्छी गरेर सुतिरहेको थिएँ, फेरि धेरै बेला रोकेपछि उठ्न बाध्य भएँ। भरे पहिरो गइरहेको छ, अहिले आँखा अगाडि गयो यहाँ। जेसिबी सुरु भइसक्यो। मैले गाडीमा प्रायः अलिकति साथीभाइहरूलाई ब्रिफिङ दिने गर्छु यात्राको क्रममा, यसो खानेकुरा खाजाहरू बोक्नुहोस्। अब हुनसक्छ यो जाम 2-4-5 घन्टै लामो हुनसक्ला या हुनसक्छ एकैछिनमा जाला, तर एकैछिनमा गयो भने त ठिकै छ। 2-4-5 घन्टा भइदियो भने त फेरि हो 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 रमाइलो हुन्छ। त्यही भएर यात्राको क्रममा जहिले पनि हामी आफैले खाजा काचर कुचुर बोकेर हिँड्नुपर्ने हुन्छ, जुन कि हामीले आज बोकेका छैनौँ। हाम्रै हालत कमजोर हुनसक्छ। हाम्रो गुरु पनि यहाँ बाहिर हेर्दै हुनुहुन्छ। अनि गाडी भनेको पारिपट्टि जाम हेर्न सक्नुहुन्छ, अलिअलि छ, भर्खर झरेको यो, त्यही भएर खासै गाडी छैन। एउटा हाइस छ मेरो गाडी, त्यहाँ पनि एउटा गाडी थियो, चाहिँ कता गयो थाहा भएन। त्यो के हो, त्यो हिरो हो एम्बुलेन्स यता आयो जबरजस्ती, ठिकै छ। अनि यतापट्टि एउटा हाइस छ, हाम्रो गाडी छ, यहाँ एउटा इन्डियन स्कर्पियो छ, रकेट छ, त्यसको पछाडि महल छ ऊ, अनि अरू पछाडि पछाडि गर्दै गाडीहरू लागिरहेछ। यहाँ चाहिँ खोला, यहाँ चाहिँ हाम्रो मेरो बस छ, मेरोको बस नै हराएको छ स्टिकर त्यहाँ यो भएको थियो नि त।
मान्छेलाई भन्नु, मान्छेलाई सबै उठ्यो। अहिले फेरि जाममा ननिक्लिनु है, बस्नु फेरि छुट्यो भने छुट्यो छुट्यो भन्छ फेरि जाममा फेरि।
टाढा नभएको होइन, हेर्नै निस्केको क्या देखेको।
ल यस्तो छ है त,
कति टाढा हो?
टाढै छ।
गाडी छैन
भर्खर भएको नि त, जाम धेरै लागेको छैन यहाँ।
साह्रै थाहा पाउँछ यार भर्ना पाएँ।
भर्खरै झरेर आइहाल्यो त्यहाँ। ऊ त्यहाँदेखि कहाँदेखि झऱ्यो यो?
कुनामा झरेको छ।
बसौँ।
के गरेको हौ ल?
टेलर त हो नि, आइ चलाइदिउँ जाएर न भनेर भनेको
चिनेको हो?
खलासी हिँडेको
ए, ड्राइभर भइसकेछ।
अहिले हो र।
यो ट्याक्सीहरूले यता नपेल्नु है, ट्याक्सीहरूले त पिकअपहरूले कहाँ बुझ्छ त त्यस्तो ट्रकहरूको बाटो छोडिदिउँ जान्दिउँ भन्ने छैन।
घुम्न यो सानो गाडीहरूलाई, सानो गाडीलाई के धेरै हतार हुने भनेको सानो गाडीलाई।
कुखुरा गाडीहरूलाई